हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ फेरि आइसकेको छु नयाँ भिडियो लिएर। साथीहरू, चार्ज नभएर फोनमा यसरी पावर ब्याङ्कमा चार्ज गर्दै भिडियो सुरु गर्दैछु। अनि आज चाहिँ फेरि साथीहरू हाम्रो घरमा सुँगुर बन्दैछ। कति सुँगुर बन्छ होला भन्नुहुन्छ होला। अनि अब आज सुँगुर बन्दैछ हाम्रो घरमा चाहिँ। अनि अब आज म तपाईँहरूलाई देखाउँछु आजको भिडियो के कस्तो हुनेछ। हाम्रो चाहिँ सुँगुर पर बन्दैछ भनेको त देखिएन ल। मैया दिदी, ओ मैया दिदी, हाई गर्नु, हाई। ओइ। ल, यता चाहिँ बन्दैछ हाम्रो सुँगुर। ल, आयो है अङ्कल, भ्लग आयो है।
आयो, आयो।
आयो।
200 केजीको सुँगुर।
हाम्रो भाइहरूको चाहिँ सुँगुर हो। हाई। खोइ, हाई गर्नु न। यहाँ सुँगुर धनी हाम्रो आन्टी। ल।
है गाइस, आज 110 छ है। आज चाहिँ ट्याक्कै यहाँ जोखेर लिएको 110 केजी।
आज त ठुलो रहेछ।
110 केजी छ फेरि। भयो 110 केजीको।
यत्रो बङ्गुर काटेको।
वरिष्ठ सर्जनहरू हुँदा हुँदै काठमाडौँ गएर अपरेसन गर्नुपर्ने।
गाउँ ब्याउन आँटेछ हाम्रो। साह्रो परेछ, नभए यस्तो सुत्दैन नि, होइन?
अँ, त्यही त।
बल, उ त बच्चाले बल गरेको छैन।
अँ, बच्चाले बल दिएर गएको।
भयो।
बाछी।
बाछी। लक्ष्मी भित्रिनु भयो आज। सकेको रहेछ।
झन् उता झन् भ्लग राम्रो पनि।
गऱ्यो आएको अङ्कल। लक्ष्मी भित्रिनु भयो।
यताबाट न, यताबाट गर्नु, लाइटले राम्रो हुन्छ।
बाछी आन्टी। एक्लै खायो होइन छोरो? यस्तो एकल काटेको मेरो छोरो, एक्लै चाउचाउ बनाएर, चुल्हा यस्तो, किचन यस्तो लथालिङ्ग बनाएर एक्लै खायो। अनि हाम्रो घरमा अब आज सुँगुर पनि काट्दै हुनुहुन्छ उता, गाईले पनि लक्ष्मी भित्राइदिनु भयो। म चाहिँ यसो, नानी ग्यास बलो हो, ग्यास बलो। अनि अब हल्का सुत्केरी गाईलाई पर्ने भयो। अनि अब तेल तताइदिनु पर्यो। यो चाहिँ हाम्रो तोरीको तेल, तोरीको तेल। लाइन चाहिँ आज गएर। के भयो, ग्यासै बल्दैन। यो छ हाम्रो तोरीको तेल, ठाडो कपाल तोरीको तेलले अरे क्या। यो तेल तताइदिनु भन्नुभएको होइन?
क्या हो? कुन तेल तताएको?
ऊ त्यो बोतलको।
तोरीको? राख एकछिन चाहिँ। मेथी लगाएनौ?
लगाएको त, ज्वानो मेथी थोरै। ल साथीहरू, अब सुँगुर चाहिँ बन्दैछ बाहिर। भित्र यसो मसलाहरू रेडी त गर्नु पर्यो। अनि म चाहिँ आएको छु हाम्रो लसुन बारी लसुन उखाल्नलाई। ए, अब मसला त ठिक पार्नु पर्यो। अनि यो चाहिँ हाम्रो लसुन बारी है साथीहरू, यस्तो छ।
ए, सिधै खाइदिनु होइन?
ल, 120 किलोको सुँगुर बन्दैछ यहाँ।
मामा, त्यो हानेको चाहिँ भाग चाहिँ यता छिटाउनु ल। होइन, त्यही रक्ती भएको भाग चाहिँ।
छैन होला 120 त।
यो फेरि ब्याउने भयो क्या?
भएछ नि।
ल, अब यसको बच्चा चाहिँ एउटा चाहिँ ल्याइराख्छु। कुकुरे मुसा साह्रो फैलिएर अस्ति नै बहिनीले राख्नु एउटा भनेर राख्नु रहेछ। उसको आफ्नै बच्चा त खेदाउँदैन नि।
कस्तो अँध्यारो आयो।
यसलाई त मम्मीको छोरी खेदाउनु हुँदैन नि त।
फेरि लास्टमा ओल्लो घर पल्लो घर पाल्यो भने फेरि आफ्नै घरमा आउँछ होला नि त। माइत भागको दाइ गऱ्यो भने
भागको दाइ गर्छ होला फेरि नि। यही सँगसँगै हिँड्छ। अरू ठाउँबाट ल्यायो भने यसले फेरि टिक्नु दिँदैन।
जुझेर मारिहाल्छ।
अँ, मारिहाल्छ बच्चा त यसले।
माटोल अलिकति 10-15 मिनट पनि लाग्दैन थियो होला उयो बालकुमारी।
बालकुमारी बस्नु हो? त्यो बाटो कम्ती हिँड्यो त म बालकुमारी बाटो।
हो र?
ए, दामी। ए, बालकुमारी बस्नु हो?
बिहान बिहानै म पनि हिँड्थेँ त त्यही बालकुमारी माटोल भन्दा यतापट्टि त्यो सल्लाघारीको डाँडामा बिहान बिहान ढुकचुकु ढुकचुकु ढुक जुम्बा डाँडामा खेलाउँदो रहेछ, त्यहाँ नि गएको बिहान बिहानै हो मर्निङ वाक त्यतै। खै उयो।
ल, यहाँ चाहिँ आन्द्रा बन्दैछ हाम्रो। हाम्रो मामाले बनाउँदै हुनुहुन्छ, यता अङ्कलले।
है गाइज, हामीले यहाँ भुटान अब व्यवस्था गर्नलाई बनाइँदैछ मजासँगले यहाँ सफा गरेर।
भरे भोट पेटा मजाले खाने होइन मामा? साथीहरू, हाम्रो सुत्केरी गाई पनि तङ्ग्रिसक्नु भएको छ है पर, अहिले चाहिँ उभिनु भयो। छोराहरू खेल्दैछ पर। हाम्रो सुत्केरी गाई साह्रो परेछ आज, सुतिरहेको थियो, काल चाहिँ उठेछ गाई पनि। फुपू, हाई गर्नु। आज गाई ब्यायो होइन? अब फुपूको काम बढ्यो होइन? फुपूलाई अब घाँस काट्नुपर्छ होइन? म यहाँनिर आराम। बाई गर्ने? ल गर्नु, बाई गर्नु। ल।
त्यसैले पुग्छ हौ, मासु हेर्नु न, सानो न हौ यो।
लु, पोको पन्देर बोकेर आउनु भएछ ल।
ठिक्क टुङ्गोमा सुँगुर काटेको बेला। ए, के अरे, राँगालाई सिङको भारी हुन्छ? मेरो छोरी क्या त भारी? पाल्छु नि म।
अब तिमीलाई यहाँबाट पनि खेदाउँछु, पख न।
भएन। बनाउनु पर्यो भनेको तिनवटा बनायो, तिनटै दुलो भयो।
ल, यहाँ मासु पकाउन एकदम रेडी हो हामी चाहिँ।
होइन, मासु के यति लामो आउँछ नि, अनि त्यस्तो पकाउँदैन।
चाउमिन खाऊँ न, भोक लागेको बेला। साँच्चीकै हो?
साँच्चै हो, के हो अनि?
ल, चाउमिन आयो हाम्रो।
मासुसँगै। ए हो? हिजो बेलुका पकाएको थियो कि?
खोइ हेरिदिउँ म त।
ए, पकाउनु। हतार तल भएर फेरि उयो थियो कि? सघाइदिउँ नि एकछिन भनेर बिहान 5 बजीदेखि उठेर सघाइदिएको। रोटी ल्याउँछ त लाग्छ। म त खाँदिनँ। भात त खाएर दबाई खानुपर्छ। त्यो त मिठो हालेको। मैले पकाउँदा पकाउँदा देखाउँदै खानु।
ल, हाम्रो भान्से दिदीलाई जिम्मा लगाएँ मैले। भान्से दिदी, के छ खबर?
आयो नि हतार हतार मोबाइलै छोडेर आएछु, बुझ्छ हतार भयो। तल घर पनि यो थियो कि।
सेवा अरे सघाइदेऊ न भनेर भनेको थियो, यी चाहिँ सघाउनु पर्यो। यहाँ पुरी तरकारी अचारहरू बनाइराखेको आएको। त्यो उयो हौ, विश्वासीहरू हो कि सेवा। बिहान चाहिँ 5 बजे उठेर गएर पकाएको, 5 बजे उठेर पकाएको। हतार घरमा आएर भात सिटी लगाएर अनि कुदेको। तरकारी फोन गरेर भेनालाई बम्बईबाट ल्याइदिन्छु ल भनेको, ल भनेर अनि कुदेको।
सुँगुरको मासु। अब यो हाम्रो जाँड छान्नु आँटेको म चाहिँ, होइन।
अलिअलि निकाल्नु कि छोरा, यस्तै मात्रै निकाल्दाखेरि कि बाक्लो हुन्छ। यो राम्रो खुदी चामल हो नि त यो त। त्यो हामीले परबाट ल्याएको चामल क्या। अनि कोदोहरू पनि मिसाएको थियो नि चढाएको।
ए, त्यो उसमा मन्दिरको?
पछि अब मै मरेपछि खाऊ।
ल, मासु चिउरा खाँदैछौँ हामी। सबैजना बसेर है खाजा। होइन अङ्कल?
हो। कस्तो छ?
कस्तो छ रहेछ? कस्तो भएछ अङ्कल? दामी छ।
100 केजीको बजेट।
यता मामा, भाइ, हाम्रो अम्बिका आन्टी।
दाल बनाएको छ?
बनाएको छ त दाल। नानी, कस्तो भएछ मासु? हँ? मिठो भएन? टाउको हल्लाउँछ त। ल, यता हाम्रो भाइ।
मामा पनि छ। दुःख गर्नुपर्छ अनि यसरी खान पाइन्छ क्या।
भदैलाई मिठो, भदैलाई मिठो भएन है फुपू। मिठो भएन अरे मासु।
बाबालाई राख्दैन।
टाउको हल्लाउँदैछ, यसो यसो गर्दैछ।
मामा खाएको नै हो।
हँ? ल, यता हाम्रो आमा, यता माइजू, ल, सबैजना बसेर खाँदैछौँ हामी। बिहाको हो। ल, खाइपी गरिसक्यो, भाँडा मस्काइयो, टल्काइयो। लो बिमार भन्दैछ मेरो छोराले। अनि यहाँ छ हाम्रो आन्द्रा साथीहरू। अब यो पनि बनाउनु पर्ने हुन्छ। उसिनेको उसिन्दैछु। टक्क लाएर बनाउने हो अब आन्द्रा। कति मजाले चर्दो रहेछ यहाँ त कुखुरा। आन्टीहरूको कुखुरा। थुप्रै रहेछ कुखुरा। ल, ल, यस्तै छ हाम्रो शनिबार। आज छुट्टी पनि यत्तिकै बित्ने भयो। के अरे छोरो? हँ?
आउँदैन, आउँदैन। हेलो साथीहरू, अब चाहिँ हामी भात खाएर थन्कायौँ सामानहरू भित्र, अनि हामी चाहिँ भित्र जाँदैछौँ। मम्मी यहाँ।
कस्तो घाम लागेको। म दिदी हेर्नु त अगाडि अगाडि।
फुपू। यहाँ म।
तर्साको अरे। ल, हामी चाहिँ अब यहाँ हाम्रो नयाँ घरको टुर गर्दैछौँ आज हामी।
यो चाहिँ यता अर्को कोठा होला। तर यहाँको तल बाबामा बस्ने अरे।
यहाँ हामी सुत्ने।
यहाँ बाबु।
हँ?
यहाँ हामी सुत्ने।
इस, सुत्ने।
तल फुपूहरू तल।
अनि हामी माथि।
माथि। यहाँ फुपूहरू।
ल, यो सिटिङ रुम अरे। र दिदीले भन्दै हुनुहुन्छ, भन्दै जानुहुन्छ। यता छ हाम्रो बाथरुम।
विवेक, विवेक, भिमे।
किन मम्मी र बाबा फाल्टै फाल्टै कोठामा हो? आयो, यो सिँढी चढ्दा त यहाँ बाथरुम रहेछ।
भीम बस्छ कि विवेक बस्छ यहाँ। यता को बस्छ?
ल, यहाँ छ एउटा।
अनि एउटा पाहुना आउँदा बस्ने रुम एउटा।
म यहाँ एक्लै।
कहाँ?
यहाँ।
अँ, इस।
अनि त्यसपछि
एक्लै अरे।
होइन?
आयो। बा, यहाँ पनि पुरै टाली पो रहेछ त अनि।
यो कोठा चाहिँ यो कोठा चाहिँ शशि र कवितालाई बनाइदिएको अरे, अब कविता गइहाल्यो।
यहाँ छ बाथरुम। कुन यो कोठा? यता चाहिँ छ हाम्रो गाउँ, यस्तो देखिन्छ है हाम्रो गाउँ चाहिँ। घरै घरमा नि यहाँ पनि।
ओइ, तिमीहरू कहाँ हिँडेको? यहाँ आइज।
को हो?
पार्टी छ, यहाँ आयो।
हेलो, आऊ सोना, आऊ आऊ। आमामा, यहाँ त कत्रो कत्रो पुरै घरै घर देखिने रहेछ त, हेर्नु त दिदी। आमामा, हाम्रो गाउँ पनि यस्तो भइसकेको छ।
हेर पर, चोक देखिन्छ, पर विराट चोकको टावर देखिरहेछ।
हो, कस्तो लाग्यो त नानी, नयाँ घर कस्तो लाग्यो त? राम्रो लाग्यो हौ। यता हेर्देऊ न त। हेलो, राम्रो लाग्यो। अनि ऊ त्यहाँ चाहिँ छ हामी बस्दै गरेको घर चाहिँ यो हो साथीहरू, यो।
ओ, यो किराँतीको
यो झन्डा फरफराएको घर चाहिँ हामी बस्दै गरेको, अहिले बस्दै गरेको हाम्रो घर हो। अनि यहाँ चाहिँ तपाईँहरूलाई मैले देखाइहालेँ हाम्रो नयाँ घर, बन्दै गरेको नयाँ घर यस्तो छ हाम्रो चाहिँ, होइन। त्यहाँबाट चाहिँ दामी देखिँदो रहेछ भ्यूहरू, घरहरू यस्तो दामी देखिँदो रहेछ, खतरा देखिँदो रहेछ। हाई। अन्त कस्तो तर्साइदिएको सोनालाई? काम साम भ्यायो। अब आज शनिबारको दिन चाहिँ यत्तिकै भयो, यत्तिकै गयो हो मेरो चाहिँ। अनि अब फेरि अब बेलुका साँझ पर्न आँट्यो, अनि अब फेरि लाग्नु पऱ्यो चुलोतिर। अनि आज चाहिँ अब यो बिहानकै आन्द्रा थियो साथीहरू। ए, यहाँ मैले तपाईँलाई अघि पनि देखाएको थिएँ। अब आन्द्रा बनाउनु पर्छ। कस्तो जिब्रो लटपटेको। आन्द्रा बनाउन आँटेको म चाहिँ साथीहरू। आन्द्रा पाक्दैछ,